देखाउन सकियो।
के गर्छ त तिमी चाहिँ?
नस्पतिको रुखतिर हिँड्नु।
जानु जानु, नस्पति जानु, मकै पोलेर खानु।
हो त, ओहो, भर्खर जन्मेको रहेछ।
एक लास्ट।
लोकेसन चेन्ज गरी गरी सुन्दर यहाँ पनि रहेछ दाजु। उताबाट कहाँ पुऱ्याउनु, यो चाहिँ राम्रो आएछ।
पुरा म हिरो हुँदैछु नि।
के ल्याउनु भएको भाउजू? अनि हामी पाहुना आएको छौँ, फर्सी टार्ने, फर्सी दिएर।
खसी खसी।
फर्सी चाहिँ खाइँदैन है भाउजू।
फर्सी ए भयो यस्तो रुखको
रुख यो सुरुमा योलाई असरमा पानी नपरेको कारण
गजब गजब रहेछ नि हौ दाजु।
नस्पति राम्रै छ।
अँ
हिलो यहाँ के कसरी सजिलो छ पस्नु पनि।
पस्नु नै
हजुर, नपस्दा पनि हुन्छ।
ठिक छ।
पनि चस्मा लगाउँछ,
नुहाउँदा चस्मा लगाएर नुहाउँदै थियो अरे।
बुढोलाई एक चिप्लो रहेछ नि त दाजु। मलाई देख्दैछ त क्यामेराले।
हल्लिँदैछ नि त। अब यसरी त निस्क्यो
जग्गा जोड्नु पाइयो भने त मुदिर भयो। ओहो फाट्छ कालाधर
घल्ट्या धर भने
आयो दाजु।
किन
तर
होटरी कस्तो हो आम्फालाई।
यो चाहिँ के बोक्नु भएको अगाडि?
होइन भयो नि दाजु, यो त कहाँ ठुलो झोला छ।
नाटक नन। होटरी कस्तो हो आम्फालाई।
यो चाहिँ के बोक्नु भएको अगाडि?
होइन भयो नि दाजु, यो त कहाँ ठुलो झोला छ।
नाटक नन।
यो त अलि थोरै हुन्छ।
अनि
आउँदैन त्यो पढिन।
भात पकाउनु पर्ने भनेर
होइन, जिम्मेवारी बाँड्ने
एउटा चक्कु लिएर आऊ म।
नत्र कहाँ मेरो गाउँबाट छोडेर 2 दिन 3 हराउने मान्छे पो त। भाउजू आँसु झार्नुहुन्छ, यो उमेरमा म कसरी विधुई बन्नु भन्नुहुन्छ? लाउँदैछु पनि छैन हौ।
बाहिरी टोइलेट चाहिँ छैन है?
छ।
कहाँ छ?
बाहिर भनेको अर्कै बुझ।
यहाँ हो,
मर्नु थाल्यो।
आफ्नै हो।
अनि
अनि अलिकति अरूकोमा लाने होला नि।
इन्द्र थापा सरको
रायोको बिउ चाहिँ हाल्नु भएको छैन।
छैन हौ भाइ, अब हान्नु पर्ने छ हौ।
मच्छरले बाहिरबाट टोकेको
मच्छर धपाउन जस्तो जानु।
भाउजू आज स्कुल गयो अरे?
स्कुल गएँ, भर्खरै आइपुगेँ भाइ।
ए।
भाउजू नै हुनुहुन्न, म त केटाकेटीलाई भात पकाएर खुवाउनुपर्छ भन्नुहुन्छ जहिले। बुढो मान्छे त भाग्ने नाटक परेछ।
कहिले त नि?
महिनामा 3 दिन जति
त्यति चाहिँ गर्छ होला भाइ, 3-4 दिन।
यसो छोपिदिइराखौँ न दाजु, झनक्क हुन्छ। निकाल्नु त
होइन बाबुले लाउँछ त। हुन्छ।
त्यो लास्टै छोटो कन्टेन्ट भयो है।
ट्युसन फी पठाउनु पर्ने थियो।
अनि पहिला यति हालौँ न।
यसरी राख्नुपर्छ भने कलिलो, धेरै कलिलो दाजु, म त दबाएर छोडिने खालको ठिक लाग्छ।
ए कलिलो ल्याउँ भनेको
कन्टेन्ट बनाएपछि कसरी दाजुको मात्रै बनाउनु, भाउजूको पनि बनाउनु पऱ्यो नि।
म बनाउनु है म
पछि तपाईँहरू 70 वर्ष पुगेपछि हेर्नु न।
राम्रो 70 वर्षमा त के बाँचिन्छ र?
बाबुजी त मर्नु आँटेको छ
यो जातको चाहिँ मकै रोप्नु भन्ने यहाँ एक एक हातको छ त दाजु।
70 वर्षसम्म चाहिँ बाँचिँदैन भनेको कि म 70
होइन, अब त बनिसक्यो भाउजू, ठिकै गर्नुभयो।
भन्नु पर्दैन कारण।
होइन, यो पल्लो पनि हो तपाईँकै? यो पल्लो इन्द्र दाईको त्यो
होइन ए तल अहिले म टाउको त्यो माथिल्लो घरको छोराहरूको